यहाँ आउँछ एकछिन।
अब तिमीलाई त दुईवटा दिनुभएछ, मलाई चाहिँ किन एउटा मात्र?
ल ल ल, दुई तिनवटा खानु नाना, मलाई मन पर्छ।
ए अँ, एउटा खान्छु म, एकैछिन सकाइदिन्छु छुर्पी त।
ए नानी, एकछिन है, हामीलाई नगर्नु है। हतार हतार गरेको बिगार पठायो है नाना। यति गर्नु न।
हो, त्यति भए हुन्छ।
कति टाइम राख्नु?
भयो, त्यति भए हुन्छ। प्र्याक्टिस मात्र हो तिम्रो। मेरो बेला बसिहाल्छ क्या, ऊ देख्यौ?
ए, यतिको छ भने तर मजाले भयो नि त नाना।
हुन्छ हुन्छ।
साथीहरू, फाइनल लुक।
हामीले यसरी गर्छ नि, हामीले कर्ली मात्रै गरेर पनि हुँदैन क्या, यसलाई फिनिसिङ चाहिँ निकाल्नुपर्छ क्या।
दामी भएर। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि मेरो दैनिक चर्तीकलाको पाँचौँ भागमा स्वागत छ। आज पनि तपाईँहरू सम्पूर्णलाई म मेरो मेकअप क्लास जानेछु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि मेरो दैनिक चर्तीकला हेरेर तपाईँहरूलाई के कस्तो लागिरहेको छ त्यो पनि भनिदिनुहोस् होला है साथीहरू। अब चाहिँ हामी मेरो मेकअप क्लास स्टुडियोमा गएर भेट्छौँ है साथीहरू। हेलो साथीहरू, ल क्लासमा आइपुगेँ। सुनसान छ क्लास, हामी दुईजना छौँ देख।
हाई भन्नु न उहाँ।
हामी दुईजना छौँ यहाँ, टिलिक टिलिक भएर बसिरहेको छौँ। एसी अन गरेर आनन्द शीतल भएर चाहिँ अब दिदीहरू आउनुहुन्छ, त्यसपछि देखाउँछु ल। ऐनामा त कस्तो मधुरो देखिँदो रहेछ।
यहाँ चाहिँ यस्तो भयो।
मधुर मधुर। अहिले एकछिनमा देखाउँछु ल साथीहरू। ल है साथीहरू, अब सुपारी खायो भन्नुहुन्छ ल, तर यहाँ अमला अमला है अमला, हामी त्यसो सुपारी सुपारी चपाउँदिनौँ। ल साथीहरू, टक्क लगाएर अब चाहिँ मेरो आजदेखि चाहिँ फक्सी आइसको सकियो साथीहरू, फक्सी आइस। अब म टक्क लगाएर स्मोकी आइस गर्छु अनि देखाउँछु ल। हेलो साथीहरू, आज मेरो फेसको बेस चाहिँ गरिएन, फेसको बेस नगरिकन स्मोकी आइज गरेको होइन, तर अलिकति यो दिदीले गर्नुभएको, यो मैले गरेको अलिक मिस्टेक भएछ। भोलि चाहिँ फेसको गरेको देखाउँछु ल। आज मेरो हेयरको स्ट्रेट मेसिनले चाहिँ कर्ली गर्नुपर्ने छ साथीहरू। साथीहरू, अब चाहिँ हाम्रो बिना म्यामले हेयर स्टाइल सिकाउँदै हुनुहुन्छ यहाँ, अनि म गर्छु हेरेर।
अब त मम्मी बाबुआमाको बिहा त क्लास हुन्छ अनि कस्तो हुन्छ? त्यति साह्रो दुख्छ होला मोडललाई चाहिँ तानेर तानेर यहाँसम्म भन्दै यसरी आएको।
एकछिन, एकछिन, एकछिन। साथीहरू, फेरि मैले चाहिँ अब यो डमीमा गर्नु आँटेको। डमीमा कर्ली स्ट्रेट मेसिनले कर्ली। ल साथीहरू, अहिले चाहिँ म टक्क लगाएर हाम्रो गङ्गा नानाको हेयर स्टाइल बनाउन गइरहेको छु। कर्ली स्ट्रेट मेसिनबाट कर्ली गर्नु आँटेको छु, तर मलाई कसले बनाउँदै गरेको भिडियो गरिदिने मान्छे छैन।
कसरी गरिदिनुपर्छ?
नाना ल, अब नानाको कपाल चाहिँ हामी यस्तो गरिन्छ।
सुरुमा चाहिँ पार्टिसन गर्ने हो। सुरुमा चाहिँ यसरी पार्टिसन पछाडि गर्ने हो सुरुमा, लास्टमा हो यो अगाडिको। ल यति चाहिँ यो चारवटा पार्टिसन थाहा छ छैन? Four partition.
चारवटा पार्टिसन त थाहा छैन मलाई।
अहिलेसम्म तिमीहरूलाई पार्टिसन सिकाएको छैन?
अगाडिको इयर टु इयर सेक्सन
अँ हो, यो यति 1 2 3 4 भयो नि त नि। यतिको यति गर्ने अनि यति गर्ने, पछाडि सुरुमा गर्ने अनि मात्र अगाडिको लास्टमा। ल, फिनिसिङ टच चाहिँ क्लिन हुनुपर्छ। पार्टिसन थाहा होला नि होइन? जान्ने मान्छेलाई के चाहिँ सिकाउन सक्छु र म?
अब केही हुँदैन, देखिँदैन तिमीलाई।
आउनु के हुन्छ त नि?
नानालाई आज राम्रो गरिदिन्छु, नरिसाउनु है।
मुनि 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 गर्दा ल, मुनि मुनिबाट, त्यो माथि माथि हाल होइन नि। कर्ली कर्ली मुनि मुनि कर्ली।
कताबाट जताबाट गर्दा हुन्छ नि।
अँ हुन्छ, जताबाट गर्ने, तर राम्रो चाहिँ गर्ने त्यहाँदेखि फेरि।
अवसर दिनुभएकोमा धन्यवाद भनेका साथीहरू, म चाहिँ डमीमा गर्नु आँटेको थिएँ कि, तर नानाले अवसर दिनुभएको छ। कसो गर्नु यस्तो गर्नु नाना?
नो। अँ।
त्यसरी पक्रेर एकछिन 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 मारिदिन्छु म कर्ल बिरो भने।
यहाँ आउँछ एकछिन।
अब तिमीलाई त दुइटा दिनुभएछ, मलाई चाहिँ किन एउटा मात्र?
ल ल ल, दुई तिनवटा खानु नाना, मलाई मन पर्छ।
ए अँ, एउटा खान्छु म, एकैछिन सकाइदिन्छु छुर्पी त।
ए नानी, एकछिन है, हल्ला नगर्नु है। हतार हतार गरेको बिगार पठायो है नाना। यति गर्नु न।
हो, त्यति भयो हुन्छ।
कति टाइम राख्नु?
भयो, त्यति भए हुन्छ। प्र्याक्टिस मात्र हो तिम्रो। मेरो बेला बसिहाल्छ क्या, ऊ देख्यौ?
ए, यतिको छ भने भयो, तर मजाले भयो नि त नाना।
हुन्छ हुन्छ, अँ ठिक छ।
यस्तो गर्नु।
हो, यसरी नै गर्दैछौ, प्र्याक्टिसले नै हुन्छ क्या, बिस्तारै बिस्तारै, कहाँ एकैचोटि हुन्छ र।
नराख्नु भनेको छ नि त्यो टिङ टिङ टिङ। नाना दुख्यो?
अलिअलि दुखिहाल्छ।
1 2 3 4 5 6 7 8 9 10।
ब्युटी is pain के के भन्छ नि, के के हो भन्छ?
के हो?
हो, त्यस्तै भन्छ। अँ ठिक छ।
ठिक छ।
ठिक छ, ठिक छ। इन पेन भन्छ होला हौ।
नाना, यस्तो गर्नु पर्दैन स्टेप?
अँ, गर्दा हुन्छ तानेर। ओइ, खोलो खोलो। यसरी घुमाएर।
धन्यवाद नाना, मलाई त आएको थिएन।
दिप्सिका दिदी, यहाँ टिप्स दिनु त उसलाई एउटा एक दुईवटा।
ल साथीहरू, म पर्फेक्ट हुन आँटेँ अब गङ्गा नानीको हेरेर।
यहाँ अगाडि सिकाइदिनु न उसलाई, टिप्स दिनु त एक दुईवटा। उहाँ चाहिँ फेरि खतरा हेयर गर्नुहुन्छ नि, फेरि अन्डर एस्टिमेट नगर्नु हाम्रो दिप्सिक म्यामलाई।
दिप्सिका म्याम भनेको दिप्सिका म्याम हो।
यसरी हो क्या, अगाडिको चाहिँ जहिले पनि पार्टिसन छुट्याउने अनि यसरी भनेको।
अगाडिको सिकाइदेऊ त।
कसरी तल र माथि गरेको?
गर्ने ज्याक यहाँ पक्रिने, यहाँ माथि पक्रिने, अर्को हातले यो।
पक्रिनु लाउनु उसलाई। माथि पक्र।
तपाईँको त्यो भिडियोमा आउनुहुँदैछ नि, याद छ कि छैन?
झुकेर खतरा आर्टिस्ट बन्ला नि फेरि।
यसरी तान्ने।
त्यहाँ है।
मर्ने गरी तान्नुपर्ने छ त नि?
अनि मर्ने होइन, हल्का तान्ने, जस्ट
हल्का।
ए
यति तान्ने, यहाँदेखि यति तान्ने।
जस्ट तिमीले अघि राख्यौ नि होइन, हो चाहिँ नराख्ने भनेको।
यहाँदेखि त हामीलाई यो चाहिएन नि त, यहाँदेखि चाहिँ यसरी गर्ने, सट्टै कर्ली गर्ने, हल्का यसरी दह्रो पनि तान्ने होइन, हल्का तान्ने।
अगाडिको तपाईँ नै गरिदिनु ल।
एकछिन राख्ने।
भयो।
अनि यो त अनि अगाडिको त अनि त्यति ठुलो त त्यति छैन।
केही हुँदैन त्यस्तो, किनकि मुनि मुनि कर्ल मात्रै गर्ने हो नि त।
ए
अब यो मैले यति यो स्टेप, यो स्टेप भयो।
होइन, मलाई भन्नु न।
अब एक स्टेप फेरि अलिकति माथि बढाउने, एक एक स्टेप बढाउने, अलिकति बाक्लो भोल्युम दिन्छ न।
ए, जति उ गयो त्यति। हामी राम्रो आउँदैछौँ नाना।
अँ, मैले बिर्सिपठाएको।
यहाँ यतातिर ध्यान दिने ल, त्यो अहिले नहेर्ने, सिकाएको बेलामा चाहिँ यसरी गर्ने, यहाँ पल्टाउने,
अनि कस्तो गर्नु? ल ल।
गाली खेलाउनु।
बिस्तारै तान्ने। अब यो पोइन्ट हेर्ने जहिले, यो पोइन्ट।
टुप्पी चाहिँ।
टुप्पी छोड्यो भने चाहिँ यस्तो हुन्छ, त्यही भएर नछोड्ने।
ओके।
त्यहाँदेखि एकैछिन हिट हल्का बढाउने, फेरि घटाउने, त्यसरी गर्ने। जति तात्यो त्यति मजाले कर्ली बस्छ।
दिप्सीले त अल ओभर है, सब है।
खतरा।
प्याकेज है, प्याकेज। त्यस्तो गर्नुपर्छ। माथि माथि बढाउँदै लाने हो।
त्यो भएको उसको एक एक स्टेप बढाउँदै लाने, अनि उसको यहाँ इन्ड छ बेला यस्तो गर्ने।
मलाई यस्तो खालको मनपर्छ क्या, त्यो ठुलो ठुलो ढ्याप्पा ढ्याप्पा भएको क्या।
अनि यो अगाडि भएको उसको छोटो छ नि त,
अगाडि चाहिँ
तल चाहिँ कर्ल हुन्छ।
यो स्टाइल चाहिँ कडा लाग्यो क्या, यो चाहिँ
तर यो
यहाँ
बबाल देख्यो।
उसको केसको कटिङ भएर पनि यस्तो भएको।
ए, कटिङ भएर चाहिँ कस्तो दामी देखेको नि। वाउ।
देखि।
देखि।
तर अलिक गङ्गाको अलिक बढेको छ अहिले केस।
बढ्छ नि यसो।
अनि त्यो भागलाई यति भाग छुट्याउने, यसरी तान्ने, नडराइकन यसो गर्ने, यहाँ आइपुग्दा अगाडि आएपछि यसरी कुप्रो गर्ने।
ऐसे ऐसे आइडिया होता है साथीहरू। ए खतरा देख्यो त नाना तपाईँको स्टाइल त बब्बा।
होइन, यस्तो अगाडि पनि हेरेर ल, जहिले पनि हामीले कानको एरिया यति छोड्दैन, Air to air चाहिँ जहिले पनि राख्ने।
Air to air section. किन आज अँध्यारो देख्छु त?
लाइट नबालेर।
यो अन्त अति नराम्रो देखियो क्या आज, हेर्नु न नाना, अँध्यारो देखिरहेछ क्या।
लाइट यो मात्रै बालेको छ नि त, अरू कुनै पनि बालेको छैन।
अब यसरी कर्ली हामीले हल्का गर्दा पनि हुन्छ ल, त्यो पनि।
तिमीलाई क्वेसनहरू के के सोध्छ कि सोध्दैन?
केमा?
कति त युट्युबरहरूले क्युएनए गर्छ होइन?
क्युएनए भनेर उनीहरूले अलरेडी भनिराखेको हुन्छ नि त, त्यसरी भनेर चाहिँ उनीहरूले क्वेसन गर्छ क्या। उनीहरू कति कति पर्सनल्ली पनि सोध्नु त सोधिराखेको हुन्छ, तर पनि त्यही क्युएनए अगाडि गर्नु है, म तपाईँहरूको एन्सर दिन्छु भनेको हुन्छ नि त, उनीहरूले छोडेछ, त्यही भएर त्यसो गर्छ क्या।
मैले त कमेन्टहरू पनि सुनिरहेको थिएँ।
दोस्तहरू, अब नाना कपाल जस्तो भइसकेको छ।
हामीले कर्ली गरेर मात्रै हुँदैन, यसरी गर्नु पनि पर्छ।
मेरो हात पोलो।
यो मान्छे त नेल क्लासदेखि त उडी गयो त नि।
पूजा म्याम देखायौँ तपाईँलाई।
नेल्सको लागि।
नेल्सको म्याम। यो चाहिँ अब स्ट्रेट गरेपछि कोर्नुपर्छ अरे, कोरेपछि झन् राम्रो देख्छ अरे।
कर्ली गरेपछि कोर्नुपर्छ भन्नु।
मलाई लास्ट लास्ट
ए कर्ली गरेपछि, स्ट्रेट गरेपछि भने कर्ली गरेपछि त कोर्नु पर्ने। मलाई त होइन, मलाई त नकोरेको मनपर्छ त, अनि बिग्रिहाल्यो त नि यो त।
बिस्तारै उयो हुन्छ क्या फेरि, आफै उयो हुन्छ।
कोरेपछि त बब्बाल देख्दो रहेछ नि।
अब त्यो के पो उयो सेट गर्नुपर्छ कि स्प्रेले झन् राम्रो देखिन्छ, तर मलाई चाहिँ अब ड्यामेज हुन्छ कि।
अँ बब्बाल भयो नानाको कपाल। पछाडि भन्दा अगाडि लाँदा चाहिँ बब्बाल देख्दो रहेछ कि नि।
यसरी गर्ने क्या।
ए यतिको चाहिँ हुनैपर्छ क्या साथीहरू।
नर्मल स्ट्रेट गर्ने कि thank you, bye.
ल Bye bye, thank you, thank you so much.
अब कहाँको भएको?
दृष्टि दिँदा पनि धन्यवाद ल।
केमिकलको नम्बर।
हेलो साथीहरू, अब चाहिँ म घर जाँदैछु क्लास सकेर। अनि तपाईँहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला है त। Okay, bye bye guys.